क्वेसन हेरौँ, इक्जाममा आएको क्वेसनहरू छ, ख्वानगे इन्डन प्लस चित्रहरू फिन्गाने सबै छ। एकदमै ध्यान दिएर हेर्नु होला। इरेसो साम्बनमा छ थाउङ क्रिमल फोको आलमाजुन गासुल कुरो सिप्सियो। अब चित्रहरू मिल्ने कुरा छान्नुहोस्। चित्र नर्मल्ली दुई तिनवटा चारवटासम्म आइरहेको छ है फाइनल इक्जाममा, एउटा दुईटा आएकै हुन्छ। यहाँनिर यो फुटबल खेलिरहेको छ, इक्जाममा चित्र चाहिँ सबै आएको होइन, खुट्टाले फुटबल मात्रै हिर्काइरहेको आएको हो। फुटबल देख्ने बित्तिकै हामी थाहा पाइहाल्छौँ, त्यही भएर किताबमा पनि दिएको छ, किताबको चित्र पनि ध्यान दिनु होला। फुटबल खेल्ने नङ्गो इम्निदा, यागो इम्निदा, फेको इम्निदा, छुक्को इम्निदा भनेर आएको थियो। खेलिरहेको छ भने होइन, बललाई चाहिँ लात्ताले हानिरहेको चित्र आएको हो। अनि आन्सर चाहिँ के हो त? छुक्को भइहाल्यो। अर्को 2 नम्बरमा नामरुल चारोको इस्मिदा भनेको छ, काठ काटिरहेको छ, रुख भनौँ न, नामो भनेको रुख काठ भन्छ। फाइभ रुल एन्गेल आगो इस्मिदा पाइप जडान गरिरहेको छ भन्ने मिलेन। छल्गनुल छारुको इस्मिदा आएको थियो इक्जाममा। फ्याक्दरुल उम्गीको इस्मिदा इट्टा सारिरहेको छ। अब यो छल्गुङको चित्र चाहिँ विभिन्न प्रकारको आउँछ, यो केही गाह्रो छैन, चित्रहरू रटिराख्नु परेन, यो बुझिने कुराहरू नर्मल क्वेसनहरू आएको छ। त्यसै गरी अर्कोमा साम्बनमा हेरौँ, छागामगी इम्निदा भनेको छ। छागामगी, छागामगी। अब यो छागामगी भन्ने बित्तिकै यो पहिला पनि धेरै पटक आएको क्वेसन हो। यो यसको मेसिनको यसको अघि पनि आएको छ। छागामगी, छागामगीले के गर्छ त? ढलान फुटाउने काम होइन, त्यसै गरी प्वाल पार्ने काम भन्दा पनि अनि चट्टानहरू फुटाउने र कोइला फुटाउनेमा पनि यसको प्रयोग गरिएको छ। यसलाई ड्रिल मेसिन भनेर भन्छ कि, ढलान फुटाउने ड्रिल मेसिन भन्छ। अनि थुरेक्त भनेको छ, थुरेक्त, के अरे थुरेक्त ट्र्याक्टर भइहाल्यो। अनि सन्सुरे इम्निदा ठेलागाडा आन्सर भइहाल्यो। यो कहिले थेचा भनेर आउँछ, कहिले सन्सुरे भनेर आउँछ। क्यामङ्गी भनेको चाहिँ हाते ट्र्याक्टर भइहाल्यो। यसले चाहिँ के गर्ने हो त? खेत जोत्ने काम गर्छ। यस्तो क्वेसनहरू आएको थियो। अब हामीलाई यहाँ पढे जस्तै हामीले यहाँ थेचा पनि एउटैमा राखेर, हेन्दो खातो पनि एउटैमा राखेर इल्युसा त्यस्तो अहिले इक्जाममा आएको छैन, सिधै आन्सर आएको छ हेर्ने बित्तिकै सन्सुरे इम्निदा भनेर आन्सर छ। यो थेचा भनेर पनि आउँछ है, तर थेचा र सन्सुरे दुइटै एकैचोटि इक्जाममा आएको छैन। ठाउँ कुरिमी फिनखाने खाजाङ आलमाजन थानरुल खोरोसिप्सियो भनेको छ। सबैभन्दा खाजाङ भनेको सबैभन्दा आलमाजन मिल्ने शब्द खोरोसिप्सियो छान्नुहोस् भने हो। यो त अब चित्रवाला फिनखाने भयो, धेरैपट्टि धेरै पटक रिपिट हो, यो कन्टिन्यू 2-3 दिन लगातार सोध्यो, त्यसकारण फेरि आयो यो क्वेसन। डट डट छन्मो भनेको छ। अब यहाँ जन्मो हुने हो, मान भएन, सान भएन, आनजन्मो भइहाल्यो, छान पनि होइन, आनजन्मो भनेर आएको थियो। त्यसपछि हेर्नुहोस् फिसोथानमाल, फिसोथानमालमा फेरि आयो क्वेसन। फिसोथानमालमा फोजाङ आधा प्याकिङ गर्नु, सादा, यो रिपिट क्वेसन हो फेरि, फोजाङ आधाको सादा नलगाउनु होला। छादा, अब यो छादा भनेको चिसो हुनु भइहाल्यो, चिसो हुनु है, यो चाहिँ चिसो हुनु भर्नु भन्ने अर्थ हुन्छ। फादा भनेको खन्नु भइहाल्यो, जोत्नु खन्नु भन्ने अर्थ हुन्छ। अनि त्यसै गरी सादा भनेको के भइहाल्यो त? प्याकिङ गर्नु भयो, आन्सर 4 भइगयो। यो चाहिँ किन्नु भन्ने भएन। अर्को छ याक्सगल छिकिदा। अब यो पहिला याक्सगल छिकिदा भनेर यसरी आयो र यो अनि यो छिकिदा बाचाको पालना गर्नु। अब यसमा चाहिँ अगिदा तोड्नु भइहाल्यो, उल्लङ्घन गर्नु। छिरुदा, यो चाहिँ शरीर छिरुदा भन्छ नि त, चिच्याउनु, आवाज निकाल्नुलाई चाहिँ छिरुदा भन्छ। यो चाहिँ चिच्याउनु, चिच्याउनु आवाज निकाल्नुलाई चाहिँ छिरुदा भन्ने हो। अनि फरिदा भनेको फाल्नु भन्ने भइहाल्यो, मिलेन। अनि त्यसै गरी छन्सु आधा भनेको पालना गर्नु आन्सर भइहाल्यो। छङ्गाबोन साबन मिदा खासै गाह्रो आएको छैन। त्यसै गरी फिसुतमालमा, फिसुतमाल छुङ्गाङ भनेको छ, छुङ्गाङ भनेको बिचमा भनेको छुङ्गाङ। अनि केन्द्र भन्ने अर्थ हुन्छ। पाल्ली छिटो भएन, खाक्कुम कहिलेकाहीँ। अनि खाउन्दे केन्द्र, छुङ्गाङको आन्सर खाउन्दे भइहाल्यो। साई भनेको पनि बिचमा हो, तर यो दुईजनाको बिचमा हो। अनि यो दुईटै इक्जाममा सँगै आएको होइन, दुईजनाको बिचमा यो बुझाउनको लागि राखेको हो। अनि यो खासमा आएको भनेको यो केन्द्र खाउ छुङ्गाङ भने केन्द्र भने हो, केन्द्रको चाहिँ के भन्छ त? खाउन्दे, केन्द्र भन्ने आन्सर यसरी हुन्छ। यो चाहिँ धेरैको बिचमा भन्ने अर्थ हुन्छ, साई भनेको दुईजनाको बिचमा भन्ने हुन्छ। त्यही भएर छोङ्गाङ र खाउन्दे र साई आयो भने जहिले पनि आन्सर खाउन्दे भइहाल्यो। खाउन्दे नभएको सट्टामा साई पनि के हो त? आन्सर मिल्ने हो। त्यसरी चाहिँ याद गर्नुपर्छ। थाम थानवा फान्दे मारुल मुवासिमिका भन्छ, विपरीत कुरा के हो भनेर सोधे। मात्ता, अब यहाँनिर हेरौँ, मात्ता भनेको चाहिँ मात्ता भनेको मिल्नु, ठिक हुनु, फान्देमालमा छौँ हामी। अनि मात्सुदा, मात्सुदा भनेको मिल्नु नै हो, तयार गर्नु, तयार गर्नु, तयार गर्नु, मिल्ने कुरा भयो यो चाहिँ। अनि नात्ता भनेको कम हुनु, कम हुनु, घट्नु भनेकै नात्ता भनेको कम हुनु, घट्नु। थुल्लिँदा, मात्ताको फान्देमाल के भइहाल्यो त आन्सर? थुल्लिँदा, फरक हुनु, मात्ता मिल्नु, थुल्लिँदा गलत हुनु, के गलत हुनु, गलत हुनु भनेकै। अनि त्यसै गरी नोप्ता भनेको छ, नोप्ता भनेको उच्च हुनु, नोप्ता भनेको उच्च हुनु भयो है। नौमा हेरौँ, छङ्गुरुल किउदा, छङ्गु भनेको बल, किउदा भनेको के हो त? लगाउनु, अट्काउनु भनेकै, बल्ब लगाउनु, अट्काउनु भन्ने आयो। अनि यसको पिदा, पिदाको अर्थ हुन्छ मर्किनु, मर्किनु भयो। त्यसै गरी मिल्दा धकेल्नु, मिल्दा भनेको धकेल्नु भयो। त्यसै गरी पेदा, पेदा किउदा भनेको अड्काउनु, पेदा भनेको झिक्नु भइहाल्यो, झिक्नु, निकाल्नु भन्ने अर्थ भयो। र मेदा भनेको के हो त? यो चाहिँ बाँध्नु, टाई बाँध्नु भन्ने हुन्छ है। मेदा अरूमा पनि लाग्छ, टाईमा पनि लाग्छ। मेदा भनेको के हो त? बाँध्नु भइहाल्यो। आन्सर किउदाको पेदा। यस्तै खालको आइरहेछ। त्यति धेरै गाह्रो क्वेसनहरू यो खन्गिनहरू आएको छैन, कुनै कुनै चित्रहरू झुक्काइरहेछ। त्यसपछि हेरौँ 10 देखि 12 मा हेरौँ। थाम सलम्याङ आलमाजन अविरल खरसिप्सियो भनेको छ। तलको सलम्याङ भनेको छ, वर्णन गरेको आलमाजन अविरल मिल्ने अहुई छान्नुहोस् भनेको चाहिँ शब्दावलीको क्वेसन छ। छनछन फिबोगुल भनेको छ, छनछन तारको फिबोगुल भनेको छ कभर, फत्गना खोल्ने अथवा छनछनल छारलते भनेको छ तार काट्ने बेलामा सायङ हानुङ दोगै मिदा भनेको छ प्रयोग गरिने उपकरण हो भनेर आएको छ इक्जाममा। अब खामेरा, क्यामेरा भयो, क्यामेराले चाहिँ फोटो खिच्ने काम गर्छ। मान्छेले चाहिँ किला ठोक्ने काम गर्छ। यो हम्मर भयो, हम्मर। अनि निफ, निफ भनेको पेन्चिस भइहाल्यो, यसले काट्ने टुक्रा पार्ने काम गर्छ, पेन्चिस भन्ने भयो। अनि त्यसै गरी फिबोक खतगी भनेको छ, यो कभर, कभर निकाल्ने औजार हो, यो निकाल्ने औजार भयो। अब यहाँनिर ध्यान दिने, अलिकति झुकिएको छ। फिबोगुल फत्कना भनेको छ, फिबोगुल फत्ता मात्रै भने भए फिबोक खतगी हुन्थ्यो, यसले काट्ने काम गर्दैन, बाहिरको कभर मात्रै निकाल्ने हो। तर पछाडि के जोडिदिएको छ त? छनछनल छारुल्ते भनेर राखिदिएको छ, त्यही भएर आन्सर के भइहाल्यो त? निफ भइहाल्यो। अब फाइनल इक्जाममा फिबोक खतगी चाहिँ सँगै आएको होइन, यो आयो भने भोलि पर्सि तपाईँहरूलाई याद होस् भनेर राखिदिएको छ। यो चाहिँ यसले यसको काम भनेको कभर मात्रै निकाल्ने हो क्या। जो तार हुन्छ तारको कभर प्लास्टिक निकालेर अनि तामाको तार खुरिसन मात्रै देखाउने काम गर्छ, यसले काट्ने काम गर्दैन। अब यहाँनिर सिधै पढ्दाखेरि सुरुमा आउँदाखेरि हो झुक्किने, पछाडि हेर्दाखेरि झुक्किँदैन, आन्सर एकदमै मिलिहाल्छ, सजिलो छ। निफको चाहिँ अवे आएको थियो। 11मा हेरौँ, सारामदुरी छिकजब सोनुरो भनेको छ। मान्छेहरूले स्वयं सोनुरो हातले छाबास समातेर भनेको चाहिँ मुलगन सिद्धको सामान लोड गर्ने र ओम्गिनुन्ते सार्ने बेलामा सायङ हानुन प्रयोग गरिने छाङची इम्निदा भनेको छ, उपकरण हो भनेको छ। छिगेछा भन्ने आयो, छिगेछा, छिगेछा भनेको फोर व्हिलर हो। यसले चाहिँ हातले समातेर भन्ने हुँदैन, चलाएर हुने हो त्यो चाहिँ। अनि छिकजब स्वयं हातले चलाउने भनेपछि धकेल्ने तान्ने भन्ने वर्ड बुझ्नुपर्छ, त्यही भएर छिगेछा भएन। अब थम्पु थुराक भने त अब यो यसले टिप्परले अब यसले त सामानहरू के गर्ने त ओसार्ने भइहाल्यो, मिलेन। हेन्दु खातो भन्ने आएको थियो इक्जाममा।
र छुन्जङ्गी भनेको छ। छुन्जङ्गी भनेको के त? चार्जर मेसिन, चार्ज गर्ने मेसिन, रिचार्ज गर्ने, चार्ज गर्ने, चार्ज मेसिन भन्छ यसलाई। अब जस्तै मोबाइलहरू चार्ज गर्नु पनि हो, पैसा हाल्ने रिचार्ज गर्ने मेसिनहरू पनि यसैलाई भन्छ। छुन्जङ्गी चाहिँ भएन। आन्सर के आएको थियो त? हिन्दू खातो आएको थियो। र यो सँग आएको भनेको छिगेछासँगै आएको थियो। अब मान्छे स्वयं हातले धकेल्ने तान्ने भन्ने वर्ड दिएको छ, नर्मल्ली लोड गर्ने सार्ने भनेको छ। त्यही भएर यो छिगेछा नभएर के हुन्छ त? यसको आन्सर चाहिँ हिन्दू खातो हुन्छ। अब यस्तै यस्तै भावको आइरहेछ, अब यो त्यस्तो गाह्रो आएको छैन इक्जाममा। मजाले ध्यान दिएर पढ्नु होला, मिल्छ। ख्वानगिन्नु छ, आज धेरै जसो क्वेसनहरू ख्वानगिन्नु छ, ध्यान दिनु होला। फी भनेको पानी, फाराम भनेको हावा, फन्गे भनेको चट्याङ, खुरुम भनेको के भइहाल्यो त? बादल। यो पुरानो क्वेसन हो, धेरै पटक आएको छ यो पनि। छिमी रुचि होइन। अब नाल्सी मौसम भइहाल्यो आन्सर। नाल्चा भने मिति हो, यो चाहिँ मिति भयो। मितिको बारेमा त डेट आउँछ, मिति पनि इक्जाममा आइसक्यो, अस्ति नै डेट आएको थियो है, 5 महिना 10 गते समथिङ त्यस्तै लेखेर आएको थियो। र छिजो भनेको छ, छिसु, छिजो होइन, छिसु भनेको साइज, साइज भनेको है। 13मा हेरौँ, छिप छैदे सन्मुल र ईशा भन्ने छ। यो धेरै रिपिट क्वेसन हो यो पनि। छिप भनेको घर भइहाल्यो, छोदे भनेको निमन्त्रणा, सन्मुल भनेको उपहार भयो, ईशा भनेको बसाइ भयो। अब थोलछान्ची भनेको चाहिँ पहिलो जन्मदिनको पार्टी सम्बन्धी कुराहरू छैन। अनि खाल भनेको चक्कु मिल्ने कुरो भएन, छिपदुरी आन्सर भइहाल्यो। र छाङ्ने सिकचाङ भनेको, चाङ्ने सिक भनेको अन्त्येष्टि समारोह हो। अन्त्येष्टि समारोहमा बसाइ सर्ने, निमन्त्रणा दिने अनि उपहार दिने भन्ने कुरा हुँदैन। आन्सर सिधै के भइहाल्यो त? छिपदुरी। फाङ युगेसिल सेताक्सिल भनेको छ। फाङ भनेको कोठा, युगेसिल भनेको छ आराम गर्ने कक्ष, सेताक्सिल भनेको लुगा धुने ठाउँ। अब खिसुक्ता आन्सर भइहाल्यो। यो होस्टेलमा हुन्छ, उच्चेको घोलाकमा हुने कुरो भएन, उनहेङ ब्याङ्कमा, फेङवान हस्पिटलमा होइन। अनि होइसा पनि आउला कहिलेकाहीँ, होइसा तपाईँ होइसा आउला झुक्क्याउनलाई होइसा पनि यो मिल्दैन, किनभने होइसामा सेताक्सिल हुँदैन। कम्पनीमा अब कपडा धुने रुम हुन्छ त? हुँदैन, त्यही भएर मिल्दैन। त्यहाँनिर अब तपाईँलाई सँगै होइसा पनि आउन सक्छ, फेमन नआएर होइसा आउला। होइसा भने कम्पनी, युगेसिल मिल्छ। अब कम्पनीमा कोठा हुन सक्छ, काम गर्ने कोठाहरू फरक फरक हुन्छ, तर कपडा धुने कोठा चाहिँ हुँदैन, त्यही भएर मिल्दैन। मोल आयो, अल्गुल आयो, सोन आयो, फिनो आयो। अब पिल्लिँदा सापट्टि लिनु, पानी सापट्टि लिनु, अनुहार सापट्टि लिनु, सोन भनेको छ मिलेन। अनि इप्ता लगाउने कुरा पनि भएन। खुर्दा अब पानी छान्नु, अनुहार छान्नु, हात छान्नु, फिनो छान्नु भन्दा पनि आन्सर चाहिँ के भइहाल्यो त? सिद्धा चाहिँ हुन्छ। एप्सा फेन्जी सोफो भनेको छ। होइसा कम्पनीसँग रिलेटेड कुरा भएन, उनेङ ब्याङ्क होइन, उच्छेको हुलाकसँग सम्बन्धित कुरा भइहाल्यो, र यागुक औषधि पसल पनि होइन। अर्को आएको छ खोङहाङ एयरपोर्ट, खिगु देश फर्किनु, अनि छेरे खिगान माल्यविल भनेको छ बसाइ अवधि सकिनु भन्ने क्वेसन छ। छुलगुन काममा जानु सँग त सम्बन्धित कुरा हो कि, इबगुक देश प्रवेश गर्ने कुरा हो कि, थैगुन कामबाट फर्किने कुरा हो कि, छुलगुक देश चढ्ने कुरा हो त? केसँग सम्बन्धित कुरा छ यो? छुलगुन हो त मिलेन। इब्गु भने प्रवेश गर्ने, अब मिति सकियो भने कसरी इब्गु होला होइन? आन्सर के भइहाल्यो त? छुलगुक भइहाल्यो। त्यसपछि अर्को आयो खाङ थोरो युक्यो। क्वेसन नम्बर 18 मा हेरौँ। खाङ नदी, थोरो बाटो, युक्यो आकाशे पुल। आकाशे पुल भनेको चाहिँ अब यसको नेरिदा झर्नु, अब खाङ थोरो युक्यो नेरिदा, खन्ना खाँदा पार गर्नु, पार गरेर जानु भन्ने छ। अनि फरिदा फाल्नु भयो, छोरी आधा, छोरी आधा भनेको के हो त? योरी आधा भइहाल्यो होइन, खाना पकाउनु हो, त्यो मिलेन। आन्सर कति भइहाल्यो त? खन्न खाँदा। यस्तै टाढा टाढाको आइरहेको छ है इक्जाममा, त्यस्तो अप्सनहरू झुक्क्याउने ख्वानगेनमा त्यस्तो छैन, तर तथ्यगत कुरा जाने भने आन्सर मिल्छ।
त्यस्तो छ, गाह्रो आएको छैन। फिनखानेमा हेरौँ। फिनखाने तुरखाल खाजाङ आलमाजुन कसुल खरो सिप्स्यो, खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अझै सपिङ हार र फेक्वाजमे खान्नुन्डे भनेको छ। हिजो चाहिँ सपिङ गर्न फेक्वाजमे खान्नुन्डे डिपार्टमेन्टल स्टोरमा गए तापनि खाप्सी नमो फिस्सागे तेमन्ने मूल्य धेरै महँगो भएको कारणले डट डट खुग्याङमान हे वासुमिदा भनेको छ। खुग्याङमान हे वासुमिदा भनेको अवलोकन मात्रै गरेर आए। होइलसिन ज्यादै, मन्जा पहिला, खुन्याङ त्यत्तिकै, मन्जा डबल भएछ, मन्जी बनाइदिउँ न। मन्जी भनेको त धुलो, यो पनि मिलेन। अब दुईटा अप्सन भएको त मिल्दै मिल्दैन। होइसिन भनेको तुलना गर्ने, आन्सर के भइहाल्यो? खुन्या। त्यस्तो गाह्रो छैन है फिनखानेहरू यसपालि चाहिँ। क्वेसन त्यति धेरै गाह्रो आएको छैन, नडराउनुहोस्, 40 मिल्छ क्या। ल थालसम्म क्वेसन आयो, यो आउट क्वेसन मध्येको थियो। थाम कुरुलिलको नियममा खात्तन कसुल खरो शिष्य विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यसमा चाहिँ बुझ्ने नै कुरा आएको होला, फाइनलमा त्यस्तो गाह्रो आउँदैन। थाल्छुमुन हाङ्गुके छन्थोङ मिन्सक छुमुरो भनेको छ। थाल्छुम चाहिँ मकुण्डो नाच भनेको है। थाल्छुम भनेको अगाडि मकुण्डो लगाएर नाच्ने नाच हो, जसलाई लाखे नाच भनेर पनि हामी चिन्ने गर्छौँ। छन्थोङ मिन्सक चुमुरो भनेको छ। अब यो परम्परागत पहिलाको प्राचीन नाचको रूपमा थारुल सुगो मकुण्डो लगाएर छुङवा नोरे भनेको छ। छुङ भनेको डान्स, के अरे नाच र नोरे भनेको के हो त गीत। एन्गिरुल हाम्के हानुन, एन्गी भनेको प्रदर्शन, अभिनय क्या, अभिनय। एन्गी भनेको के हो त अभिनय, अभिनय भन्छ है। हाम्के हानुन सँगै गर्ने खोङ्यन एसुल इम्निदा भनेको छ। खोङ्यन भनेको कन्सर्ट प्रदर्शनी, एसुल इम्निदा भनेको के हो त कला हो भनेको चाहिँ। छुरो मुख्य गरी माउरुई भनेको छ, माउल भनेको गाउँको, छुक्चेना भनेको छ उत्सव अथवा महोत्सवहरू अथवा म्याङजल्ते चाडपर्वको बेलामा खोङ्याङ थयसुम्या भनेको छ प्रदर्शन गरिन्छ भने सारामदुरी भनेको छ मान्छेहरूको सामगा जीवन र सावी भनेको छ, सावी भनेको सामाजिक। मोसुबुल छेमिदगे, मोसुब भनेको दृश्य चलन भन्छ, छेमिदगे रमाइलो हुने गरी फ्योहन हाम्निदा अभिव्यक्त गर्छ। अब यो नर्मल्ली मकुण्डो लगाएर खेल्ने नाच हो, यसको बारेमा हामीले पढेका छौँ। यो मकुण्डो चाहिँ विभिन्न क्यारेक्टरमा हुन्छ है, फाबो मूर्ख, अनि त्यसै गरी नङ्गो किसान है, कैसिन अब के अरे यो धनीमानी सामाजनहरू, वाङ भनेको राजा, त्यस्तो मकुण्डोको रूपमा लिइन्छ। यसले सामाजिक आलोचनाहरू गर्ने काम पनि गर्छ, समाजमा भएका आलोचनाहरू, व्यङ्ग्यात्मक कुराहरू गर्ने, समाजमा के अरे सन्देश छोड्ने एक प्रकारको नृत्य हो। अगाडि चाहिँ मकुण्डो लगाएर नाच्ने नाच हो। यो प्राय गाउँघरमा बढी खेलिने गरिन्छ, गाउँघरका महोत्सवहरूमा है, त्यस्तो चौरहरूमा त्यसरी खेल्ने गरिन्छ, नाच्ने गरिन्छ भनौँ न, कला प्रदर्शन गर्ने गरिन्छ। थाल्छुमुन सावी मौसुमुल छेमी अपगे फेनाम्निदा रमाइलो नहुने गरी अभिव्यक्त गर्छ अरे हो त, रमाइलो हुने गरी नै हो। अब लाखे नाच आउँदाखेरि रमाउँछ नि त्यसै पनि। थाल्छुमुन हाङ्गुके कोरियाको हेन्दे मिन्सक चुमिम्निदा भनेको छ। थाल्छुम चाहिँ कोरियाको हेन्दे भनेको आधुनिक, मिन्सक चुङ इम्निदा भनेको छ। मिन्सक भनेको छ आधुनिक प्राचीन के अरे खेल अरे यो हो त। मिन्सक चङ छुङ भनेको छ, छन्थोङ हो नि त, हेन्दे होइन नि त, हेन्दे होइन। अनि थाल्छुमेनुन थारुल सुगो छुङवा एनगिरुल हाम्के हाम्निदा। थाल्छुममा चाहिँ थारुल सुगो भनेको छ मकुण्डो लगाएर छुङवा नाच र एनगिरुल हाम्के हाम्निदा भनेको छ अभिनयसँगै गर्छन् भनेको छ। र आन्सर यही भइहाल्यो। र थाल्छुमुन थोसिवै छुक्जेना म्याङचल्ते खयङ तेम्निदा भनेको छ। थोसिकमा होइन, केमा हो त माउलमा भनेको। यहाँ प्याराग्राफ पनि हेर्नुपर्छ, सरमा नगर्ने होइन, तर डायलगमा के लेखेको छ त्यही अनुसार पनि नेउवा खात्तुङ कसुनहरू आउने गर्छन्। र यस्तै यस्तै क्वेसनहरू आएको छ, धेरै क्वेसनहरू रिपिट आएको छ, त्यही भएर के कस्तो आयो भन्दा पनि पुरानो क्वेसनहरू धेरै रिपिट गर्नु होला, किताबलाई चाहिँ फोकस गर्नु होला। क्वेसन त्यस्तो खासै गाह्रो आएको छैन, तर कहीँ कहीँनिर अलिकति झुक्किएको छ, मजाले पढ्नु होला, आन्सर मिल्छ। 감사합니다।